जयमसीह। आज 3 डिसेम्बर 2024, तदनुसार 18 मक्सिर 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सधैं सजिलो छैन। आज हामी परमेश्वरको वचन फिलिप्पी 3:7-14 पाठ गर्नेछौँ, जहाँ लेखकले फिलिप्पी 3:14 जोड दिनुभएको छ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्यमा गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। मैले सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनुभयो। भाइ हो, मैले सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो युवा अवस्थामा म भारतमा हुँदा मैले हिमालय पर्वत नजिकै भएको एउटा क्रिस्चियन रिट्रिटमा भाग लिने मौका पाएँ। रिट्रिट समाप्त भएपछि मेरो साथी र मैले उत्तर दिशातिरको नैनीतालमा रहेको नैना शिखर चढ्ने निर्णय गऱ्यौँ। हामीले बिहानै त्यो पर्वत चढ्न थालेका थियौँ। त्यो एउटा गाह्रो र चढ्नको लागि कठिन यात्रा थियो। एक घन्टापछि म चढ्न नसक्ने अवस्थाको नजिक पुगेको थिएँ, तर एउटा आवाजले मलाई निरन्तर आग्रह गर्दै थियो, यो कार्य गर्न नछोड्नुहोस्। त्यसैले मैले बिस्तारै पर्वत चढ्ने कार्यलाई जारी राखेँ। अन्ततः हामी पर्वतको शिखरमा पुग्यौँ। हिमालय पर्वतको हिउँले ढाकिएको दृश्य अनमोल र सुन्दर थियो। मैले फिलिप्पी 3:14 पढ्दै गर्दा म सोच्न थालेँ कि ख्रिस्टको मार्गलाई पछ्याउनु भनेको उहाँको पाइलालाई पछ्याउनु भन्ने कुरासँग मिल्छ। ख्रिस्टको पाइला पछ्याउनु सजिलो कार्य होइन। साँचो अर्थमा ख्रिस्टलाई पछ्याउन पूर्ण समर्पण र समर्पण सहितको विश्वासको आवश्यक हुन्छ। र धन्यवादको कुरा भनेको हाम्रा कठिनाइहरूले हामीलाई परिशोधित र सशक्त बनाउन सहायता गर्छन्, जसले हामीलाई ख्रिस्टको शिष्यत्वमा इमान्दारी रूपमा वृद्धि गर्ने कार्यलाई जारी राख्न सक्षम बनाउँछ। आमेन। आजको विचार, मैले ख्रिस्टमा ध्यान केन्द्रित गर्दा मलाई मेरो विश्वासमा वृद्धि गर्न सहायता मिल्छ। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो यात्रा चुनौतीपूर्ण हुँदा पनि हामीलाई विश्वासपूर्वक तपाईँलाई पछ्याउने शक्ति दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बालदेव सिंह, अमेरिका। आजको प्रार्थनाको विषय पैदल यात्रीहरूको निम्ति।